हेर्दै हुनुहुन्छ सिटी विशेष कार्यक्रम र सिटी विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता मौसम झा। हामी यो कार्यक्रममा विशेष गरेर अहिलेका समयमा थुप्रै घटनाहरू भइरहेका छन्। कुरा गरौँ भने प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाकै एउटा महिला हिंसा, महिला शोषण गरेर यस्तो निर्घात पिटपाट अनि त्यसपछि हत्या र 25 दिनपछि शव फेला परेको छ उहाँकै खेतमा। तर प्रहरी प्रशासन र स्थानीय सरकार त्यसमा मौन रहेको छ भने यहाँका थुप्रै गुनासो छ। थुप्रै ठाउँहरूको कुरा गर्दाखेरि अहिले नेपालभरिमै महिला हिंसा र यतातिर पुरुष हिंसा पनि भइरहेको छ। तर प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार मौन रहेको छ, खासै कुनै चासो दिइरहेको छैन। जनताहरूको गुनासो र जनताहरूको दुःख पीडालाई हामी बुलन्दित आवाज बनाएर प्रसारण गर्ने प्रयासमा लागेका छौँ। यतातिर कुरा गरौँ भने कोरोना भाइरस कोभिड-19 को त्रासबाट पनि मान्छेहरू अहिले पीडामा छन्, जनताहरू पीडामा छन्। तर वडाध्यक्षजी, त्यसै गरी मेयर साहब र मन्त्रीजीहरू अहिले आफ्नो गोजीमा पैसा कहाँबाट आउँछ भने त्यसमा लागेको छ। जनताहरूको भनाइ छन् कि अहिले खासै कुनै चासो दिइरहेको छैन। यतातिर विकासकै कुरा गरौँ भने विकास पनि त्यत्रो जति हुनुपर्ने हो भने अहिलेसम्म भएको छैन। तर किन भएको छैन? यदि जुन जनताले निर्वाचित गराएको हो भने त्यो जनतालाई किन नहेरेको? यत्रो मत दिएर निर्वाचित गराएको हो, तर जनतालाई दुःख पीडामा अहिलेका सरकारहरू हाल्दैछन्। आज हामीसँग हुनुहुन्छ गणेश मान सारनाथ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ सोनेलाल यादवजी। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले विकासको के कस्तो गतिविधि चलिरहेछ?
अहिले विकास हाम्रो वार्डमा या नगरभरिमा विकास तीव्र गतिमै भइरहेछ। अब केही कारण बस कोरोना भाइरसको कारणले पनि पहिला अलि ढिलो हुन्थ्यो, अहिले अब एकदम तीव्र गतिमा भइरहेछ र 2-4 दिन टाइम छ। यो 2-4 दिनभित्र अलि तीव्र गतिमा काम हुन्छ। त्यो
तपाईँ जुन समयमा निर्वाचित भएर आउनुभयो, जनताहरूको समक्ष तपाईँले बाचा कसम जुन खानुभयो त्यतिसम्म विकास भएको छ अहिलेसम्म?
सबै त भएको छैन, केही भएको छ र केही बाँकी पनि छ।
तपाईँको कार्यकालमा तपाईँले जति सोच्नु भएको छ त्यति विकास हुन सक्छ?
त्यति त हुन सक्दैन, तर सोचे बापत तपाईँको 70% हुन्छ, केही बाँकी रहन्छ।
अहिलेसम्म कुन कुन ठाउँमा पिसिसी ढलान, कालो पत्री र नालाहरूको व्यवस्थापन भइसकेको छ?
अहिले पिसिसी र कालोपत्र हाम्रो वार्डमा भएको छैन। तपाईँको हाम्रो वार्डमा 10-12वटा बाटो जुन थियो एकदम जर्जर अवस्थामा थियो, पुरै हिलो हिलो हुन्थ्यो यतिखेर। त्यो सबै बाटोमा हामी अहिले ग्राभलै ग्राभल गरेका छु र लगभग लगभग 2-2.5 किलोमिटर जति नाला बनाएको छु भरतपुरमा। र अब यो 78-69 को यो जुन बजेट छ यसमा ढलान गर्ने विचार गरेको छु।
तर थुप्रै ठाउँमा अहिले चाहिँ नालाको व्यवस्थापन राम्रोसँग भएको छैन, त्यसको कारणले पानी जमिरहेको छ र जनताहरूको घरभित्र पानी गइरहेको छ। तर तपाईँको वडामा चाहिँ कुन कुन ठाउँमा देखिएको छ? कहिलेसम्म तपाईँ उ गर्नुहुन्छ?
नाला त अहिले सम्भव छैन। नाला अब हाम्रो वार्डमा अब यसपालि हाम्रो लास्ट हो हामी होइन। अब हाम्रो वार्डमा अहिले सबभन्दा जरुरी छ जुन हाम्रो दलित टोलाहरू छन्, जुन गरिब बस्तीहरू छन्, त्यहाँ हामीलाई सोच छ कि हामी ढलान गर्छौँ, त्यहाँको जनताको माग पनि ढलान बाटो बनाइदिउँ, त्यही जरुरी पनि देखिन्छ। त्यो ग्राभलले हुँदैन। यसपालि सबभन्दा पहिला हामी त्यो ढलान रोड के भन्छ प्रत्येक टोलमा एउटा दुइटामा बनाउँछौँ यसपालिको बजेटमा।
तर यसपालिको बजेटमा चाहिँ तपाईँ जुन दलित समुदायका व्यक्तिहरूको लागि तपाईँले चाहिँ यति सोच्नु भएको छ, तर दलित समुदायलाई अहिलेसम्म के के मद्दत गर्नु भएको छ?
अहिलेसम्म तपाईँको सबभन्दा पहिला जुन मेरो सोच थियो, जुन चर्पी टोयलेट सरसफाइ सबभन्दा बढी त्यही ठाउँबाट नै बढी नै दुर्गन्धी थियो, कसैको घरमा टोयलेट थिएन। अहिले म आफ्नो वार्डमा समथिङ 90% भनौँ 95% घरमा टोयलेट बनाइसकेको छु। अर्को कुरा अब के भन्छ सुविधा पनि जुन हाम्रो यो के भन्छ राजस्वहरूमा जो सुविधा छ दलित विपन्नलाई त्यो सुविधा पनि हामी दिइराखेको छौँ।
दलित समुदायका विद्यार्थीहरू अहिले शिक्षामा पुरै जर्जर अवस्था रहेको छ, तर उहाँहरूको लागि विद्यालयको राम्रो व्यवस्थापन गर्नु भएको छ अहिलेसम्म?
छ। हाम्रो वार्डमा राम्रो व्यवस्थापन हामी गरेका छौँ दलितहरूको लागि। किन अहिले सरकारी स्कुलमा पढ्ने सबभन्दा बढी गरिबकै बच्चा हो, हुने खानेहरू त बोर्डिङमा गइहाल्यो नि। हाम्रो वार्डमा बढी दलित बस्ती हो र त्यो दलित बस्तीमा एउटा स्कुल हो हाम्रो भरतपुर 3 नम्बर वार्डमा, र त्यो स्कुल अहिले नगरभरिमा हाम्रो सबभन्दा फर्स्ट स्कुल छ। अहिले हामी त्यसलाई नमुना बनाएको छौँ र के भन्छ त्यहाँ अलि भवनको कमजोरी छ, त्यति अहिलेसम्म त्यति भएको छ।
तर भवनको कमजोरी छ भने तपाईँ लिस्टमा आफ्नो म्यानेजिङ तयारी गर्दाखेरि नगरपालिकामा तपाईँ आफ्नो गुनासो पोख्नु भएको छैन अहिलेसम्म?
कतिचोटि हामी पोखेका छौँ। हाम्रो गणेशमान चारनाथमा सबभन्दा एक नम्बर पढाइ लेखाइको मामलामा भरतपुर स्कुल हो, त्यसमा भवन छैन, त्यो भवन बनाइदिनु, तर सुन्दैन नि, सुनिदिनु पर्यो नि त।
तर तपाईँको वडाभित्रमा एउटा ठुलो स्कुल पनि छ, तर त्यसमा चाहिँ शिक्षकहरू सही समयमा आइरहेको छैन भने जनताहरूको गुनासो छ।
छ। त्यस्तो त छैन अहिलेसम्म हामीसँग त्यस्तो गुनासो आएको छैन। टिचरहरू पनि एकदम ध्यानपूर्वक मेहनतका साथ उहाँहरू टाइममा आउनुहुन्छ र सेवा गर्नुहुन्छ, यो त एकदम सही हो।
तर जनताहरूको भनाइ छ कि तपाईँ जुन दिनदेखि सत्तामा आउनु भएको हो त्यो दिनदेखि जनतालाई त झन् बिर्स्नु भएको छ। तपाईँ स्पष्ट पारिदिनुहोस्, जनताको लागि के कसो गर्नु भएको छ अहिलेसम्म? तर जनताहरूको गुनासो छ।
त्यो छैन, त्यस्तो त छैन, त्यस्तो मलाई लागिरहेको छैन। हुन पनि सक्छ त्यस्तो, अब होला नि, अब कुनै कसैले त्यो त गर्न सक्छ, तर मेरो वार्डमा यस्तो कुनै टोलमा छैन कि जनताले अब यो राम्रो गरेन यो गरेन, त्यस्तो गुनासो कहीँबाट आएको छैन। अब बाहिर बाहिर होला, त्यो म भन्न सक्दिनँ।
शिक्षाकै कुरा गरौँ भने दलित समुदायका विद्यार्थीहरूको लागि किताब भयो, कपी भयो, त्यसपछि जुन राहत स्वरूप थोरै पैसा दिएर पनि हेल्प गर्ने गरिन्छ, त्यस्तो काम चाहिँ गर्नु भएको छ अहिलेसम्म?
पैसा दिएर त हेल्प गरेको छैन, तर जुन 10 के भन्छ 11 12 कक्षामा जुन यो राख्छ नि के भन्छ दर्ता, कति 11 1200 कति लिँदो रहेछ, त्यो हामी फ्री गरेका छौँ दलितको लागि।
तर ट्युसन पढ्नको लागि कतिजनासँग पैसा हुँदैन, त्यसको लागि थोरै तपाईँले व्यवस्थापन गरिदिनु भयो भने विद्यार्थी त झन् आफ्नो उज्यालो त्यसमा जान्छ नि।
हुन्छ, त्यो त हामी अहिलेसम्म गरेका छैन, अब सोध्छु।
अहिलेसम्म गर्नु भएको छैन, अब सोच्नुहुन्छ त्यो कुरा। र अहिलेसम्म तपाईँ स्कुलमा कतिचोटि जानुहुन्छ? अहिलेसम्म तपाईँ 4 वर्ष बितिसक्यो।
समथिङ यो 4 वर्षमा म महिनामा कम्तीमा धेरै त होइन 10 चोटि गइरहन्छु स्कुलमा, चेक पनि गर्छु, टिचरहरूसँग पनि बसेर के कसो छ कुराकानी गरिरहन्छु। महिनामा एकपल्ट म विद्यार्थीसँग पनि स्कुलमा आफै गएर सोधपुछ पनि गर्छु, के छ कहाँ छ के कमजोरी छ, टिचरहरू आउनुहुन्छ हुँदैन, उहाँहरूको पनि राम्रै भनाइ छ होइन, टिचरहरू टाइममै आएर हामीलाई पढाउनुहुन्छ, कुन टिचर कस्तो छ उहाँहरू सबैलाई राम्रै भन्नुहुन्छ। अब एउटा दुईवटा त्यस्तो पनि टिचरहरू छ जो लापरवाही गर्छ, उसलाई हामी बिस्तारै ठाउँ लगाउँछौँ।
अनि अहिलेका युवाहरू लागु औषध थुप्रै प्रयोग गरिरहेको छ, त्योबाट बच्नको लागि के के कार्यक्रम जनचेतनामूलक गर्नुभएको छ अहिलेसम्म?
अहिले अब देशै लापरवाही हो, अहिले के गर्नु, अहिले देश लापरवाही, देशमा कुनै कानुनै छैन भन्ने भने हामी कसलाई भन्ने? हामी एउटा जनचेतना कार्यक्रम गरेका छौँ, यसले यो हुन्छ यो हुन्छ, टोल टोलमा गएर जनचेतना कार्यक्रम गरेका छौँ, तपाईँहरू यो नखानुहोस्, यसले कम उमेरमा असर गर्छ, तपाईँलाई हानिकारक गर्छ, त्यो हामी जनचेतना कार्यक्रम टोल टोलमै गएर गरेको छु।
तर अध्यक्षजी, तपाईँले भन्नुभयो कि चोक चोकमा गएर कार्यक्रम गरिरहेको छु, तर लागु औषध प्रयोग गर्दाखेरि यदि कुनै मान्छे पक्रायो भने त्यसमा त जनप्रतिनिधि नै गएर छोडाउने काम गर्छ नि।
यो त अब देशको रवैया यस्तो हो, जसुकै गल्ती होस्, खुनी किन नहोस्, तर नेताको जुन पक्षमा हुन्छ उसले जान्छ छोराउनु। तर म त्यस्तो आजसम्म गरेको पनि छैन। आफ्नो वार्डमा कुनै गल्ती गर्नेलाई साथ पनि दिएको छुइनँ र यो गल्ती गरेछ ल फलानु सर यसो छोडिदिनु सही असही कसै कुनै थानामा, त्यो म आजसम्म गरेको छैन, गर्दिनँ पनि, मेरो यो सोच हो।
अहिलेसम्म तपाईँको वडा नम्बर 3 भित्र लागु औषध प्रयोग गरेको कतिजना फेला परेको छ?
अहिलेसम्म तपाईँको दुई तिनचोटि भर्खरको युवाहरू सही साहबले थानाभित्र राख्नुभयो दुई तिनवटा युवालाई, अनि तिनीहरूलाई तत्काल गार्जियनको रोबरमा एकचोटि सुझाव सल्लाह र सुध्रिने मौका दिएर हामी त्यसलाई छोडाइदिएको। त्यो अब कम उमेरको भएर त्यतिसम्म मात्रै भएको
तपाईँको यतातिर गणेशमानतिर गाँजाको खेती समेत भइरहेको छ थुप्रै ठाउँमा, र त्यसपछि गाँजा ओसार पसार काम पनि भइरहेको छ र बेचबिखन पनि काम हुन्छ।
छैन।
त्यसमा चाहिँ तपाईँ आफ्नो अहिलेसम्म तपाईँको भूमिका जुन हुन्छ, अहिलेसम्म आफ्नो भूमिका कस्तो खेल्दै हुनुहुन्छ?
त्यो हाम्रो वार्डमा त गाँजा खेती हुँदैन, व्यापार पनि त्यस्तो कहीँ छैन। हो कसैले गर्यो होला भने त्यो हामीलाई थाहा छैन, कहीँबाट कम्प्लेन पनि आएको छैन हाम्रो वार्डभित्र है। हुन त अब धेरैले लापरवाही हो, गार्जियनको लापरवाहीले पनि बालबच्चाहरू बिग्रिन्छ। यो लागु औषधमा सबभन्दा गार्जियनको कमजोरी हो। कसैले आफ्नो बालबच्चालाई हेरचाह गर्दैन, कहाँ गयो के गयो थाहै छैन। गार्जियन आफै दारू खाएर टिल्ल हुन्छ, के बच्चालाई खोज्नु, त्यस्तो पनि छ।
तब अध्यक्षजी, तपाईँको भनाइअनुसार कि लागु औषध प्रयोग गर्नेमा मेन भूमिका गार्जियनको, तर गार्जियनै लापरवाही गर्छ।
गार्जियनको पनि लापरवाही हो, ठुलो लापरवाही हो गार्जियनको
तर अहिले महिला हिंसा पनि त थुप्रै भइरहेको छ नि,
भइरहेको छ।
त्यसबाट बाँच्नको लागि र अरूलाई बचाउनको लागि के के कार्य हुँदैछ?
अहिले महिला हिंसा भनेपछि हाम्रो वार्डमा त्यस्तो महिला हिंसा भएको पनि छैन र अब हुन्छ हुँदैन त्यो त हामी जान्दैन। त्यस्तो भयो भने त्यस्तोलाई सख्त कारबाही हुने जति हामी कारबाही गर्छौँ।
तर अहिले तपाईँले चाहिँ सुन्नु भएको होला प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको घटना, आँखा फोरेर त्यसपछि छुरा प्रहार गरेर त्यसपछि आराम र सिनमा गएर त्यो चिरिएर हत्या भएको थियो। तर अहिले चाहिँ प्रहरी प्रशासन 25 दिनपछि जुन खोज अनुसन्धान गरेपछि अनि बल्ल थाहा लाग्यो। तर त्यस्तो घटनालाई तपाईँ कस्तो खालको हेर्दै हुनुहुन्छ?
त्यो त साह्रै नै अपराध हो, साह्रै नै अपराध हो। त्यो मानवै होइन, त्यो त जानवर जस्तो व्यवहार गरेको। त्यो त त्यस्तो घटनामा तुरन्त एक्सन लिनुपर्ने, त्यो कसले लिन्छ? कानुन, सबभन्दा प्रशासन र जनप्रतिनिधि।
तर कानुनै पैसामा बिकिरहेछ नि।
तर यो देशमा कानुनै बिकिरहेछ, त प्रतिनिधि के गर्छ? प्रतिनिधि कहाँ जाने? प्रतिनिधि त हाम्रो कानुनलाई समातेर नै जाने हो। यदि प्रतिनिधिलाई गाउँको कसैले त्यस्तो अपराधीहरूले टेरेन भने हामी कानुनलाई जानकारी गर्ने। जब कानुन मौन छ भने, सुतिराख्यो भने हामी के गर्ने?
यदि कुनै अपराध भएको छ भने त्यो ठाउँमा प्रहरी प्रशासनले पैसा खाएर मुद्दा समेत दर्ता नगराउने भनेर तपाईँलाई कतिको उचित लागिरहेछ?
त्यो त साह्रै नराम्रो हो, त्यो पनि भइरहेको हाम्रो देशमा। यसलाई अब देश यस्तो व्यस्त छ, कानुनै जस्तो लागिरहेको छैन। तर अब अहिले के गर्ने त यहाँ त? अहिले त अब मेन कानुनै छैन, कानुनै लुज छ भने प्रशासन र प्रतिनिधि के गर्छ? सब यस्तो व्यस्त छ जहिले।
र बलात्कारबाट बच्नको लागि के के कार्य हुँदैछ तपाईँको वडामा?
बलात्कार त अहिलेसम्म भएकै छैन हाम्रो वार्डतिर। यदि त्यस्तो घटना भयो भने सामाजिक दण्डित पनि हुन्छ र सामाजिक दण्डितभन्दा पहिला कानुनी दायरामा लगेर उसलाई कारवाही हामी गर्छौँ।
तर तपाईँ कानुनी दायरामा लगेर कारवाही गर्नुहुन्छ, तर कानुनै बिकिहाल्छ नि त्यो ठाउँमा, अनि तपाईँ कुन स्टेप उठाउनुहुन्छ त्यतिखेर?
अब त्यतिखेर हामी के गर्नु, हामीलाई मार्ने अधिकार छैन, हाम्रो अब सामाजिक अधिकार हो, समाजमा व्यवहारिक अधिकार हुन्छ। अब त्यतिखेर त्यो समाजले अब समाजमा जे चलन चल्ती छ, व्यवहार छ, त्यसमा त जानै पर्छ।
अब 2 वर्ष हुन लागेछ निर्मला पन्त हत्याको, तर अहिले चाहिँ दोषी, ठोस दोषी पक्राएको छैन।
त्यो हाम्रो देशको कानुन चलाउनेहरू, रक्षकहरू अहिले भक्षक भएको छ नि, तिनीहरूकै काम हो त्यो। नत्र पुलिसले पत्ता लगाउँदैन, पुलिसले पत्ता लगाउनु सक्दैन। एउटा गाँजा खाने, एउटा भर्खर केटा कसैले गाँजा खायो, कसैले गाली गर्यो भने तुरुन्त पक्रेर अनुसन्धान गर्ने, त्यो पत्ता लाग्छ। तर कसैलाई बलात्कार गरेपछि त्यो पत्ता लाग्दैन। यो ठुलोबडाको हात हो, यो माथिबाट नै यो खेल भइरहेछ।
अब कुरा गरौँ कोरोना भाइरस कोभिड-19बाट अहिले कति प्रभावित छन् वडा नम्बर 3 भित्र? अहिले कोरोनाबाट के कसो गतिविधि चल्दैछ तपाईँको वडा नम्बर 3 भित्र?
हाम्रो वडा नम्बर 3मा योभन्दा अगाडि एक महिना अगाडि एउटा दुईटाको भाइरस पनि थियो, उहाँहरू सन्चो हुनुभयो। अहिले त्यस्तो केही छैन हाम्रो गाउँतिर, त्यस्तो भाइरसको कुनै यो छँदै छैन। एकदम भाइरस के हो भनेर कसैलाई थाहा पनि छैन र त्यसलाई भाइरस कस्तो हुन्छ भनेर त्यो पनि थाहा छैन।
अहिलेसम्म विगत वर्षमा पनि र यो वर्षमा पनि कोरोनाबाट मृत्यु भएको छ कि छैन तपाईँको वडामा?
हाम्रो वार्डमा भएको छैन। एउटा भर्खर एउटा मरेको छ, तर उसको पुष्टि भएको छैन। कर्जना हस्पिटलमा मरेको छ एकजना, काठमाडौँबाट आएर। उसको कोरोना भाइरसबाट मरेको हो भने कोरोना पुष्टि भएको छैन। तर एकजना हाम्रो गङ्गापुर वार्ड नम्बर 3 को गङ्गापुर गाउँमा एकजना महतो, कुन महतो नाम थियो, ऊ चाहिँ मृत्यु हुनुभएको छ एकजना।
अन्तमा महिला हिंसा, बलात्कार र कोरोनाबाट बच्नको लागि के के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म सबभन्दा पहिला के भन्न चाहन्छु भने यो घटनाहरू लापरवाहीले हुन्छ। लापरवाहीको कारण यसमा गार्जियन पनि दोषी छ र हाम्रो समाजमा पनि यस्तो गल्ती गर्नेलाई साथ दिने जनप्रतिनिधि होस् या कुनै पार्टीको राजनीतिक कार्यकर्ता होस्, उहाँहरूको पनि कमी कमजोरी छ। यदि हाम्रो समाज टाइट भइदियो भने जुन हाम्रो समाजमा घटिरहेको छ घटनाहरू एक दिन पनि घट्दैन। त्यो समाजको दायित्व पनि छ र समाजलाई बिगार्ने पनि त्यही समाजभित्र बसेका केही बुद्धिजीवी, कोही नेताहरूको पनि हात हुन्छ तिनीहरूलाई बचाउनलाई। यदि त्यस्तो क्रियाकलाप गर्नेलाई छोडिदियो भने सबै एकजुट भएर त्यस्तो क्रियाकलाप गर्नेलाई यदि समाजकै दायरामा ल्याएर दण्डित गर्यो भने त्यो समाजमा कुनै किसिमको घटना हुँदैन।
हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गणेशमान सारनाथ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ सोनेलाल यादवजी। हामी विभिन्न प्रश्नको जवाब खोज्ने प्रयासमा लागेका छौँ र हामी विभिन्न प्रश्नको जवाब पनि खोज्यौँ। आजको लागि यति नै। सिटी विशेषबाट म प्रस्तोता मौसम बिदा चाहन्छु।